सिँढी मात्रै हो।
यस्तो भयो।
यो पूर्ण रूपमा हामीले सफल भइसकेको भनेर आजको यो कार्यक्रम गरेकै होइन। उमेश र कवितालाई नर्वे फर्किनु छ, यो फर्किनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भेटौँ, धन्यवाद दिउँ भन्ने हिसाबमा धन्यवाद ज्ञापन गर्नका लागि आजको यो कार्यक्रम हो। हामीले सक्सेस पार्टी भनेर गर्ने भनेको त अलिक पछाडिलाई सोच बनाएको छौँ, मिलन सरकार र मेरो कुरा भएको छ। त्यो बेलामा हामी तपाईँहरूलाई विशेष रूपमा विशेष ठाउँमा विशेष पार्टी दिनेछौँ, जतिखेर चाहिँ बोबी पक्का रूपमा सक्सेस भएको हुनेछ।
तपाईँ एउटा स्क्रिप्ट राइटरको हिसाबमा त्यति बेला तपाईँलाई त्यो स्क्रिप्ट लेख्दै गर्दाखेरि बोझ लागेको थियो, झ्याउ लागेको थियो होला, तर आजको यो सफलताले हौसिरहँदाखेरि कतिको लालायित हुनुहुन्छ सेकेन्ड पार्टको स्क्रिप्ट लेख्नका लागि?
अब मैले फिल्मको स्क्रिप्ट चाहिँ मेरो चौथो पुगिसकेको छ। अब यो पहिलो हो लेखनमा। अब सुरुमा जति मलाई गाह्रो भएको थियो, दिक्क लागेको थियो, अहिले सफलताले मलाई आनन्द आएको छ, अनि लेखौँ लेखौँ लागेको छ। अनि अब दोस्रो लेख्न चाहिँ मलाई अथवा मलाई साथ दिने गिरीलाई किन सजिलो हुन्छ भन्दा यी दुईका कुराहरू अब मलाई सबै थाहा हुन थालेछ, किनकि मैले त्यो पाइला अब भेट्न थालेँ क्या, अथवा त्यो सँगसँगै हिँड्न जाने यिनीहरू कस्ता कुरा गर्दा रहेछन् त्यो बेला, अथवा यिनीहरूको मनको कुरो के हुँदो रहेछ, डायलग कस्तो हुँदो रहेछ, त्यो मैले अब अलिअलि पत्ता लगाइसकेको छु। अब मलाई दोस्रोमा सजिलो हुन्छ, बरु यतै पो सोध्छु।
डल्लुले खुट्टै ढोग्यो। मैले पनि धेरै मान्छे अगाडि टाउको त निहुराएको छैन, काकाको अगाडि 15 वर्ष टाउको निहुराइन। उहाँहरूले आफूले गर्नुभयो। आज पनि म डल्लुले भनेको छ, त्यही कारण म पनि टाउको निहुराएर यो सब दाइले गर्दा भएको हो होइन। अनि अर्को कुरा म thank you कसलाई भन्न चाहन्छु भने हाम्रो विजय काका भर्खर ल्यान्ड गर्नुभयो होला, उहाँ अब एकछिनमा आउनुहुन्छ। काका you are so adorable होइन। कुनै पनि नेपालीले चाहिँ विजय काका भनेपछि क्याप्टेन विजय लामा भनेपछि देशको शान भन्छ। त्यो क्याप्टेन विजय लामाको आज म ज्वाइँ भन्न पाएको छु। I feel so proud. Captain Vijay Lama, Jaychandra Surya, हजुर देशको शान हो, तर म एकदम प्राउड गर्छु कि म तपाईँको ज्वाइँ हो आज। Thank you so much. अनि र हामीहरूको फिल्ममा एकदमै एकदमै सहयोग गर्ने, चारैतिरबाट ऊर्जा दिने होइन, मेरो दाई, हामी सबैको दाई नरेश दाई। अस्ति बुधबार र बिहिबार नरेश दाईले झन् यस्तो मेहनत गर्नुभयो, यस्तो मेहनत गर्नुभयो, पहिल्यैदेखि नै गर्नुहुन्थ्यो, स्क्रिप्ट लेखिदिनु भयो, सबै कुरा गरिदिनु भयो। तर यति धेरै मेहनत गरेर कसैले आफ्नो बहिनी ज्वाइँलाई कसैले पनि माया गर्दैन होइन। हुन त दाईको नि फर्स्ट मुभी हो, डेब्यू मुभी। दाई पनि एकदम भाग्यमानी, दाईलाई म एकदम कङ्ग्रेचुलेसन दिन चाहन्छु। अब म लामो तपाईँहरूको समय लिन चाहन्न। Thank you so much. हामीहरू सबै बबीको टेक्निकल टिमदेखि लिएर हाम्रो सबै दिग्गज कलाकारहरूदेखि लिएर होइन, हामीलाई डाइरेक्टली र इन्डाइरेक्टली सहयोग गर्ने, अनि स्पेसली मतलब सबै तपाईँहरू हुनुहुन्छ नि मिडियाकर्मी, तपाईँहरूले हामीलाई यति धेरै माया गर्नुभयो है। डल्लुको कुरा मन पर्नु, डल्लुको कुरा विदेशमा बस्ने मान्छेहरूलाई मन पर्नु, स्वदेशमा बस्ने मान्छेहरूलाई मन पर्नु, यो सब तपाईँहरूको कारणले गर्दा हो। So thank you so much. तपाईँहरूले अहिले क्यामेरा चलाइराख्नु भएको छ, तर हामी बोबी टिमले चाहिँ तपाईँहरूको लागि ताली बजाउँछौँ आज। अनि र हामीलाई अब लजिस्टिकमा सपोर्ट गर्नुभएको, मलाई एउटा कुरा अझ म पर्सनल्ली भन्न चाहन्छु, हाम्रो मुभीमा चाहिँ एउटा सानो मिस्टेक भएको छ, किनभने त्यो बेलामा चाहिँ हामीले यति एयरलाइन्सको भिएफएक्स बनाएको छौँ, तर हामीले त्यो यति एयरलाइन्स होइन, त्यो चाहिँ हामीले सिमरिक एयरलाइन्सलाई हामीलाई दिनुभएको थियो। सो सिमरिक एयरलाइन्स जसले हामीलाई पोखरा मिलाइदिनु भयो, thank you so much है। तपाईँहरूले अब फिल्म हेर्दा चाहिँ तपाईँहरूको प्लेन होइन अर्कैको प्लेन आयो, तर तपाईँहरूको प्लेन हामीले युज गरेको थियौँ। Thank you so much. त्यो पनि तपाईँहरूले कहिले पनि भनिदिनु भएन। तर जाँदा जाँदै लास्टमा एउटा कुरा भन्न चाहन्छु, यो मेरो इज्जत हो, यसले गरेर आज मैले यति धेरै इज्जत पाएको छु नि। पुनर्जन्म हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन, तर पुनर्जन्म भयो भने नि मलाई यो जस्तै माया गर्ने मान्छे चाहिँदैन, मलाई डल्लु नै चाहिन्छ। Thank you so much. अब इन्जोय गरौँ है, अनि हल्का हल्का खानेकुरा नि खाउँ। Thank you so much for coming.
मैले ए।
के अरे, म पनि त्यही हो। Thank you so much. मैले त दाईलाई, विजय काकालाई, रुबीजीलाई, नरेश दाईलाई अनि काका ल्यान्ड गर्ने बेला हुँदैछ, काकालाई एकदम मिस गरिरहेको छु। काका चाँडै आउनुहुन्छ।
अनि अर्को सबैभन्दा ठुलो कुरा, हामी कति ठाउँमा गयौँ नि त होइन, जुन ठाउँमा नि हामीलाई एकैजनाको मात्रै मिस हुन्थ्यो बबी टिममा।
बोलीको क्यारेक्टर है।
म भन्छु त्यो कुरा चाहिँ होइन, कहानी छ है, दर्शकहरूको डिमान्ड छ। यदि दाइले टाइम मिलाएर चाहिँ दाइले गर्ने हो भने हामी आउन सक्छौँ होइन। अब दाइले यसमा के छ भन्दाखेरि प्रेसर देखिरहेको
एकचोटि म चढ्छु भनेर खोजिरहेको उमेशको कहानी जुन चाहिँ नि म पहिला धेरैचोटि मैले सुनिसकेको थिएँ, त्यो कहानी अझ झन् दर्दनाक छ, किनकि त्यो चिजले पक्कै पनि प्रत्येक नेपालीलाई गर्व गर्नुपर्ने चान्चुने कुरा होइन। आज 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 एउटा नेपालीले त्यत्रो कम्पनीमा एउटा डिसिजन लिन्छ एउटा।
पनि त्यही नै हुनु होइन।
दाइ लुगा के कुर्ता के नपाए त म रोएँ नि।
ओ कुर्ता पनि खोजी खोजी हिँड्नुपर्ने भनेको त्यो बेलाको जे जे हो उहाँहरूको माया प्रेम बस्दाखेरिको कुरो अथवा कथा जे ल्याउनु पर्ने हो त्यो हुबहु नै आउनुपर्ने हुँदाखेरि चाहिँ कति बेला चाहिँ मलाई दिक्क लाएर कुन दिन चाहिँ लेख्छु भनेको कसम आज यो भन्छु होइन, यो आज सफल हुँदाखेरि बडो आनन्द आएछ। तर त्यतिखेर चाहिँ दिदी मलाई रुबी दिदी मिलन सरकारलाई पनि भने सरकार मैले जिन्दगीमा ठुलो गल्ती गरेको र गलत डिसिजन यही रहेछ। किन भन्दा चित्त बुझाउनै गाह्रो क्या।
दिदीलाई पनि थाहा छ, दिदीको मेरो कुरा हुन्छ क्या। एक दिन म एउटा कुरा सेयर गर्छु होइन, एक दिन डल्लुलाई चाहिँ अब कुर्ता सुरुवाल लाएर भागेर जानुपर्ने, कुर्ता सुरुवाल लाएर जानुपर्ने सिन थियो होइन। अनि हाम्रो प्रोडक्सन म्यानेजर क्षितिजीले चाहिँ नयाँ कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएछ। रोको र म पुरानो कुर्ता सुरुवाल लाएर भाग्ने, म त्यसलाई मेरो पुरानो कुर्ता सुरुवाल दिएको त्यसलाई रोको र।
यो यही सबै कुरा जे कुरा हो उहाँहरूको वास्तविक कुरा, त्यो सामान्य सिम्पल कुरा जे थियो भएको कुरा त्यो यथार्थ कुरा नै फिल्ममा धेरै जसो आएर होला दर्शकले मन पराएको रुचाएको क्या। अनि सबैले हो रियालिटी आयो अनि आफ्नै कथा जस्तो ठान्नुभयो, आफूले देखिराखेको परिवारमा भए जस्तो कुरा, त्यही भएर यति धेरै माया पाएको जस्तो मलाई लाग्छ। अहिले नेपालमा मात्रै होइन कि विदेशमा पनि सबैभन्दा बढी बबीको माग भइरहेछ। यति धेरै कुरा गर्नुहुन्छ कि तपाईँहरूको बबी हामीलाई दिनुहोस् न, कहिले चलाउन पाउँछौँ हामी भनेर होइन। अनि फेरि त्यो बबीको डिमान्ड सँगसँगै दुईजनाको डिमान्ड उति नै छ। उमेश र कवितालाई पनि भेट्न पाए हुन्थ्यो, उहाँहरूको पनि टाइम मिलाइदिनु होला, हामी उहाँहरूलाई पनि बोलाउँछौँ भनेर भन्नुभएको छ क्या। यो सफलता भनेको चाहिँ मिलन च्याम्पजीले जुन आर्ट गर्नुभयो, जुन रिस्क लिनुभयो, उहाँको त्यो आर्टको सफलता हो। त्यस पछाडि जुन उमेश र कविताको कथा हो, जुन सङ्घर्ष हो, त्यो सङ्घर्षलाई पर्दामा उतारिसके पछाडि यो कथा सबैको घर घरको भएको कारणले गर्दाखेरि सबैले मन पराउँदाखेरि सबैको सफलता आज हुन पाएछ। र त्यहाँमाथि मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूले, पत्रकारहरूले जुन साथ दिनुभएको छ, यसका राम्रा कुराहरू, राम्रा पक्षहरूलाई जुन रूपमा सबै माझ पुर्याउनु भयो, त्यसले दर्शकलाई आउँ आउँ हलमा जाउँ जाउँ भन्ने बनायो क्या। त्यही भएर सबभन्दा पहिला हामी धन्यवाद तपाईँ पत्रकार सञ्चारकर्मीलाई दिन्छौँ। तपाईँहरूको।
www.fewatimes.com।